पानी त होइन नि।
पानी नै हो। यता यहाँ हेर्नु, यहाँ आउनु न, यहाँ के यहाँ राख्नुलाई
मिसकट भइहाल्छ नि यो त।
हो कि प्रेसरले उकाको उकाको गर्छ, हामी खाएको खाएको गर्नुपर्छ। यो पात चाहिँ त्यो लेम्ताउने, त्यो लेम्ताउने के अरे
तोको
खोइ खाएको खोइ खारो
अरेको बाल्टी।
छोदिनाले एकैचोटि बिसाकुमै त्यो सोध्ने कुरै होइन नि, त्यो आफैले बुझ्नुपर्छ। सब पछि बिगार पर्छ। अनि आया ल अकरोट फुट्यो होला नि त टुक्रे भाइ कमला लिदिएको ए यतिमा पुग्छ होला। भुइँको नमिठो हुन्छ, हामी खाँदैनौँ भने भाउ रुम नमान्छे त कलिलो रहेछ त
उड्डिने छ यो बे,
खाँदैन।
उड्डिने।
त्यतापट्टिको यो साइडको चाहिँ छ तर देखिँदैन कि यहाँ छ। ओइ तल्लाको पार्छ
ओको धारा माथि तेरा नाममा बक्सी दिँदै।
यति होला
अझै अझै हुकेनमै।
है। भुकेनमा त्यो नै हुन्छ के अरे यो ढकनी कहाँ छ? छ होइन यसको ढकनी टार्ने जस्तो लाग्छ मलाई, माथि टार्नु खाएको यस्तो गर्ने। अनि यहाँ आइज त लिएर चाहिँ मेरो भाइ म अलिक बोकिदिन्छु। ए अब लुप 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 माथि सट्ट अब तलबाट यतिले पाक्छ कि पाक्दैन। यो करेला पाक्नुभन्दा अगाडि यो म माथि तल्लोपट्टिको मैले केलाइसकेको छु, माथिपट्टिको पातीहरू परसम्म काट्छु। मेरो साइला भाइ चाहिँ गर्दैछ नि, त्यसलाई पानी खुवाएर आएर चट्ट खानुपर्छ। म चाहिँ यो यहाँ के भन्छ हामी चाहिँ यो फुलतरी भन्छ साथीहरूले है। यस्तो ए ल यो अरूलाई फेरि खानु लाग्यो भने सब किबी काटी पठाउँछ क्या।
यो चाहिँ किबी बारी होइन त,
किबी त काटी पठाएँ मैले, भन्दा भन्दै काटिहालेँ आफैले, अरूलाई त भनिरहेको थिएँ आफैले काटी पठाएँ। यो किबी झारे यस्तो गरेर यो यहीँ राख्नुपर्छ, पछि आफै कुहिएर झर्छ। यहाँ छ कि किबी यस्तो छ काटेको छ साथीहरूले भनेर मैले नि अलिकति काटेँ यहाँ त्यो बाँकी
अलिखेरि काट्ला।
यो माथि त्यो छ।
गतिलो छ, तर यो छिपेको छैन होला नि। छिपेको यति भए पुग्छ।
खोइ बिरो
यो नपिसे पछाडि पोल्छ अरे कि पेटी, यो सँगै पिसेपछि पोल्दैन भन्छ।
त्यसको बेडसँग
तितो हुन्छ होला त्यत्रो त, तर हुँदैन। यो कभर यस्तो गर्ने होइन। ओ सरी,
वाउ,
सब सकिसकेको छ।
काखोरी तुक्का नै वा
No guys.
त हुँदा
चिसा पानी लगा। चिम्टा मैले कहाँ देखाएको थिएँ?
खानसानो पर्नु भयो।
छैन।
केलाई चिम्टा हौ?
पानी धेरै भयो है भाइजी भनेको अघि, त्यही भएर यो चाहिँ खोप्रा
हो दाजुजी, कसले खान्छ अरे?
पेसलजीले खाने। युगा न युगा खान त यहाँको भाउजू बेन
चाटीको चाटीको लातै चानिङ। हजुर,
होस् है, यति भएपछि पुग्छ होला कि पुग्दैन यति
पुग्दैन नि, कहाँ हुन्छ, त्यतिले पुग्दै पुग्दैन, यतिले पनि पुग्छ को।
यो होस् यति। अब टप टप खानु है।
लु लु तानौ,
ओदो चाहिँ खै छोड्छ तातो छ
कलेम चाहिँ खानुपर्छ कि पहिले यस्तो खालको
यसो नहो, त्यो भाउजू चाहिँ कहाँ जानुभयो? चिना नमाई मान्छे किन अब तुमारी खानु उठा
खाँचो बा खाँचो मेसी चिङ्दानी।
मने ओ मने आइज आइज। के खान्छस् त? पिज्जा खान्छेस्? ए मामा भाउजूलाई यहाँ उकाएर होइन यहाँ लाउने अनि
यस्तो फरफर उकिने भइसकेको छ यार।
यस्तो गर्ने खाने कि
यस्तरी सेलाउनु पर्छ क्या पहिले।
जिब्रो चाहिँ पहिले झिकी खान्छ नि।
खानु परेन र। तर यो खानु यस्तो ऊ छ नि, अनि जिब्रो त
दामी भयो राका खानु नि। जिब्रो पहिले झिकी खान्छ अनि गर्मी भयो।
त्यही भएर र्याङ्को ठोलेको। अझै सेलाएन के, यो सेलायो भने यस्तो मिठो हुन्छ थाहा छ नि, जति सेलायो त्यति मिठो हुन्छ कि यो।
पहिले अगाडिको चाहिँ खानुपर्छ कि यसरी के तिमीले जानेनौ, यस्तो गर्ने होइन,
ए अँ
यस्तो लगाउने यस्तो लगाउने अनि भयो त्यो चोपेर त के खानु होइन।
माइ मात्र के हुन्छ
दामी फेरि झिक्रो झिकी खायो यहाँ,
योमा छ क्या।
त्यसो पनि झिकी खाएछ होइन। यो ठिक छ नि त होइन, अचारले झन् दामी बनायो क्या यसलाई होइन। यो त नखाउँ होला फेरि, अर्को नै जिब्रो निस्केको चाहिँ उकाउँदै गरौँ न। नमिठो रहेछ त, किन पाक्यो
नपाक्यो
यो चाहिँ? पाक्यो प्वाक्कै गएको छ क्या,
यो, यस्तो दामी छ यो।
खाऊ न।
सेलाओस् न, यस्तो दामी हुन्छ सेलाएपछि।
यो सबै तिमीले सक्नुपर्छ।
यो एकादशीमा अनिदो बसेर आउनुपर्छ बाबा, यस्तो मिठो हुन्छ।
खतरा हो।
सिन्दामा किन्दै खानुपर्छ।
म बेच्ने यो पालि
एउटा म पुरै
यो डालोमा राख्ने हो होइन, अनि बेच्ने। 10 रुपियाँ भाग, 10 रुपियाँ भाग, 10 रुपियाँ भाग, खायो करेला खायो भन्ने।
जिब्रो चोमा हौ
10 रुपियाँ भाग त के अरे भागको पाके 20 रुपियाँ भाग होला है अहिले कि कति?
100 रुपियाँ हो,
100 रुपियाँ त होइन होला है।
50को 3 दाना हो।
ए हुन त होला।
अनि यो कम्ती महँगो भइसक्यो त। काठमाडौँमा यही एक दाना तरकारी किन्नु पऱ्यो भने कति पर्छ? 50 रुपियाँ पर्छ एक दाना।
हाम्रो मेरो हिरो भाइ त नखाने अरे, चौचौ लिएर खाने अरे।
बाबुजू चाहिँ लजाएर कहाँ जानु।
के गर्दै हेरेर हेरेर पिरोमा तातो भयो कि
जिम्बु मिसाएको मिठो छ है। यो प्याट्ट पाकेको त यो रहेछ, तर कलिलो कलिलो रहेछ। अथा
होइन। ओहो ल welcome welcome, यहाँ आउनु।
साह्रो पऱ्यो है गर्मीले,
म मुढा लिएर आउँछु है।
सानो घाम होइन भन
आउनु
घाममा तपाईँलाई चिसो चिसो करेला राखिदिएको छ
करेला पनि खाने बेला भएछ है।
होइन, खाइँदैछ पो। खानु ल, बस्नु।
हत्तेरिका हो,
किन ढिलो हुनुभयो?
म त होइन ढिलो त
यता बस्नु न, यता यहाँ शीतलमा बस्ने हो कि? अलिक यता आउनु, अलिक यता, अलिक यता आउनु
अलिक उता,
अनि छिटो गरिदिनु पो थियो हुन त।
शीतलमा।
यहाँ बस्नु न, यहाँ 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 बिचमा के भएन, काम छ कि यहाँ
भयो त्यति नै गर्मी छ, तपाईँहरूलाई गर्मी हुन्छ क्या, अब मान्छेको तापले नै उ गर्छ क्या।
भेट्दैन नि त यहाँ।
त्यस्तो हुँदैन नि।
खाऊँ न।
आमामा झोर गाडी हो।
हेर्नु न कुरो यहाँ उति आएपछि हो त, हाम्रो खरबारीमा त्यो गन्धे काठमा आएपछि
ए अँ
भन्नु यसो होइन, बिहानदेखि त्यही उति उसकामा आएर रामे उयो मगर छैन
अँ
कसमेको
अँ
भाइ उसकामा आएर जाँड खायो दुई डब्बा त्यति हो, केही खाएको छैन हो, खाली पेटमै आएर
हो, बिहान पनि नखाइ जानुभएको?
चिउरा र दुध खाएर हिँडेको, बिजोको पनि भनेर काम हेरेर आएको। होइन करेला उसिनी खाइका भएको छ त,
सब जिब्रो नि खाएको
होइन कति छिटो भाइ होइन,
हो त।
तपाईँ अलिक अगाडि जानु के,
के हो पानी त होइन
पानी नै हो यता। यहाँ हेर्नु, यहाँ आउनु न, यहाँ यहाँ के यहाँ राख्नुलाई,
मिसकट भइहाल्छ नि यो त
यहाँ यहाँ लगाएर खाने, यही खाने हो कि। प्रेसरले उकाको उकाको गर्छ, हामी खाएको खाएको गर्नुपर्छ।
हो। त्यसो भए चाहिँ उकाको उकाइ
घर बेटी हो त,
घरबेटी
आज पनि आउनु भने बुवा दुई बोटुको जाँड खाइरहेको थियो त्यो कसमै त त्यति आज केही त्यही पनि त्यो मासुको पैसा अस्ति दिदीले त्यता बुझाउँदै आउँदै भनेको थियो र पस्दै आएको न त अघि पाउँछ अझै।
आफै अर्जाप्नु भयो
अब चाहिँ म घरमै रेती ल्याउँछ र आफै अर्जाप्ने हो, काबु भइसक्यो।
बालीसाल नदिने।
बालीसाली बरु नदिने, आफै खाने। कति चाहिँ हिजोदेखि गएको अर्जाप्दैन।
को हो? अस्ति आएको मान्छे होइन त?
अस्ति आएको मान्छे त हो त।
जेलामा होला तपाईँ।
खुकुरी एउटा खुर्पा होइन, एउटा खुकुरी एउटा बन्चरो, तिनवटा अझै छोडेर आएको छु।
अझै
अँ मातेर पछाडिको बनाइदिएको छोरा छैन बनाइदिएको, त्यो पनि स्कुल जाने छ कान्छो छोरो
म त आफै बनाउँछु त, त्यो आरन भेट्यो भने त
होइन हो रहेछ, आफै बनाउनु पर्ने रहेछ।
झैँ पल्ट्यो ड्याम ड्याम ठोक्यो
बस्नु भएका साइनले
भैँसी बिहानदेखि कुदाएको गोरु अहिले त्यसो कुदाउँदैन, कुदाउनु
कता चराउँदैछ उतै कि यता छ
आहालतिर।
मासु नै, त्यसरी त निस्किँदैन।
धेरै पिरो जे काबु भएछ। अस्ति एक ढिँडी खोर्सानी सग्लै खाएको थिएँ।
तपाईँको पनि फलाएछ?
अँ चिउरी भेडाको अचार पिसेको कोही पनि नखाने, एक्लै खाइदिएँ एउटा ढिँडी खोर्सानी अचारसँग।
ए यो मखा जहिले निकालेर खाएको हुन्छ यो।
काठमाडौँ पुगेपछि यसको याद आउँछ।
कहाँ त किन्नु पऱ्यो भने एउटा 50 रुपियाँ पर्छ।
यस्तो मिठो पाए त हुन्थ्यो नि त्यो पनि कहीँ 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 त।
तर असोजको दिनमा नि मिठै रहेछ होइन भेल? माथि झुन्डिरहेको थियो बिहान त।
अब बेला भयो त।
असोजको दिन अब कार्तिक मङ्सिरमा यो करेला साँच्चै यो त ऊ जस्तो हुन्छ नि, आलु जस्तो फुक फकाउँदा।
अँ पक पक। अहिले पनि त्यस्तो not bad, त्यति धेरै खराब छैन, नमिठो त छैन नि।
यो त काँडे धनियाँ होइन?
हो
हलो जोत्नु पर्ने भएन।
कहिले
बिहान त सक्यो भए होइन।
बाछा जोत्ने
यो सरको घरबेटीको
के छ होला?
तोरी
अब यस्तो के गइहाल्ने भने छिटो हतार गर्नु र ताती लगेपछि छर्दा पनि हुन्छ त।
होइन भएन, जाने हो नि
अझै भाउजू आएन है। तपाईँ हामीले भनेर नगर्ने, अब आफ्नो आफ्नो विचार होइन।
विचार भन्नु नि भएन। हतार
र त तपाईँलाई अब तपाईँकै हतार छ।
ढिलो ढिलो बचाउ त भएको छैन, तर पनि आफूलाई हतार।
हतार त हतार, आज त जोत्ला जस्तै लागिसक्यो मलाई।
अब एकछिन त थाहा हुन्छ
राति कालिस बास बाबु जान्छ कि
अब एकछिनमा जाँदाखेरि रात परिसकिहाल्यो।
होइन, जोत्नुपर्छ भने फेरि भोलि भ्याउँदै
म अब घाँस काट्नु भन्ने गएर
घाँस त काट्नु पर्यो। छैन
ठिक घाँस नकाटिएको पाएको छैन।
अहिले ठिक्क भयो त, अघि त सकिँदै थिएन,
अब त 4 बजेपछि चाहिँ घाँस काट्नु भयो भने ठिक्क हुन्छ।
कम्ती रन क्या थियो कहाँ हो भने अहिले ठिक्क भयो काट्ने बेला।
यसको राका चाहिँ खानु पऱ्यो। यस्तो छ नि, यो यस्तो छ नि होइन, यो
अब फेरि जाँदा चाहिँ नि भाइ एउटा क्यामेरा चाहिँ गतिलो ल्याउनु के, यो आइफोनभन्दा पनि कति पर्दो होला उहाँको? धेरै परेको 500-600 त पर्दो होला नि।
के भएन, एउटा मैले लगभग कति 36-38 सयमा किने,
कति पर्छ त? उहिले उहिले त साउदीमा 500 600 700सम्ममा 800सम्ममा आउँथ्यो
त्यो त कामै छैन भएन अहिले त।
हो। त्यसो भने मेरो गतिलै चाहिने छ त्यो फिल्म सुटिङ गर्ने जस्तो। कान्छा खै त
कान्छा करेला मन पर्दैन, ढिँडो मन पराउँदैन।
म है।
यस्तो के साला यहाँ लगाऊ होइन, मसला अनि टोक त
ल धेरै पिठो भयो कि मलाई,
अनि रेडियो त दुइटा छ त भाइ, अनि किन
होइन, यो
मिठो त मिठो
नबजाउनु भएको?
बिग्रियो।
दुइटै बिग्रियो? ए के भएछ, आइसी जल्यो क्या हो?
आइसी जलेर त्यसको आइसी कहाँ किन्न पाउँछन्?
फेर्नुपर्छ
आइसी फेर्नु पाउँछ?
त, बनाउने ठाउँमा फेर्छ, चिसो पानीमा फेर्दो होला हौ।
गयो
बनाउँछ त अहिले चिसो पानीमा रेडियो।
ला करेला खा
खोर्सानी धेर भयो पोल्यो।
लु जान्छ
यो खाइसक्यो भने मात्रै
खोर्सानी पनि अब भाँडामा अझै कहिले खाइसक्ने हो?
होइन, यो सबै उसले सक्छु भनेर निकाल्यो।
होइन, जति सदायो त्यति मिठो हो नि।
त्यो त त्यही हो त। तर राति सुत्न चाहिँ पाइँदैन
राति त खाँदैन होइन खास गरी।
होइन कि? अहिले दिनभरि खाए पनि राति सुबह आउँछ क्या।
रात अहिलेको त उहिले फ्याँकिन्छ भने। तर यो खानु राम्रो हो कि, पानी नखाने मान्छेले यो खायो भने पानीको मात्रा बढी हुन्छ।
भन्छ त न्युजहरूमा भन्छ त, रेडियोहरूमा भन्छ कति इस्कुस खानु राम्रो अरे नि त
त्यहाँ मसला लगाऊ न, मसला लगाए पो मिठो हुन्छ यसमा।
भन्छ है। फकाउँदो
हो
त्यो ढाडे हो। यो हाम्रो हो कि दिनेशको भने? हाम्रो पनि यस्तै छ, एउटा चिनिँदैन।
लु यसलाई बुढा खोज्नु नदिउँ त
दिनेशको पनि यस्तै छ, हाम्रो पनि यस्तै छ।
अस्ति चपाचुपा गरिरहेको थियो अघि नै,
यो यो छ त्यो डाँडो
होइन, कि सिसम्म दिइदिउँ, अरू चाहिँ नदिउँ है।
हामीले भनेर भयो।
त्यसको गोला पेसालाई राख्नुपर्छ।
यो त्यसो भनेपछि यो भएको
लास्टै उ गर्दैछ के अरे बच्चाहरू बिजोग बनाउँदैछ कि यसले, यिनीहरूलाई नदिउँ। किसिस खायो भने ठिकै हो, माकुरीहरू यिनीहरू
दुई बुढीले आएपछि छोराछोरी नजन्माइ भयो नि होइन।
हो
होइन। यसले धेरैवटा भयो नि त।
यसको
यस्तो बिजोग बनाउँछ माकुरी यार।
यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ खसी पार्नु पऱ्यो।
घरि तल्लो गर, घरि तल्लो। के गर्नु,
यो त भोलि मिठो हुन्छ।
तर भरेर भोलि दामी हुन्छ।
यो त अहिले त होइन, सेलाएपछि मिठो हुने त।
बिहानै खाँदा पनि मिठो हुन्छ, तर कहिलेकाहीँ डाइरिया पनि चलाइदिन्छ।
यसले
गर्दैन भाइ, केही पनि गर्दैन।
डाइरिया चलाउँछ नि भएन कहिले। चिसो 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 खानु त बिहानै यस्तो डाइरिया पेट त सफा बनाइदिन्छ कि पुरै।
यहीँको होइन त यो। अरू भन्दा पनि
म बच्चामा त्यस्तो धेरैचोटि भएको छु नि त,
चिसो खायो भने धेरै के हेर्नु असर गर्छ ग्यास्ट्रिकलाई। अलिअलि
तर यो त गर्दैन मेरो, म त खाइ
मैले पुग्यो,
छोरी घरतिर घर
हो है।
कमाएर कहिले आउने है?
पर्सितिर आइपुग्छ होला।
ए एक्लै कि मामाको छोरी पनि आउने?
आएन मामाको छोरी उता एक्लै होला।
म बाउलाई ए मातो
करारले बौलायो भने त अनि के भन्नु
मातो के यस्तो गर्ने।
भेना। अनि टेस्ट कस्तो छ?
त्यस्तो भाइ एकदम राम्रो छ। यो फर्स्टचोटिको हो, अब सेकेन्डचोटिमा चाहिँ एकदम यो चाहिँ आलुभन्दा पनि एकदम बेस्ट हुन्छ।
सायद हो बेस्ट हुन्छ।
तपाईँहरूको पनि त्यो बोटको चाहिँ दामी हुन्छ, अल्चाको बोटको।
तोर्लो त्यो अलिक माथि नै गएर हुन्छ।
त्यो यस्तो भुइँको यस्तोको मिठो हुँदैन क्या, माथिको दामी।
भुइँको त त्यो ऊ यस्तै हुन्छ पानी जस्तो।
तपाईँहरूको त्यो खोल्सैभरि लाउनु पर्ने कि माथितिर
अब लाउने।
हो भने। आइज चरा, त्यो चराले पनि खान्छ कि? ओइ
गयो है आया। ल त है मित्रहरू, छुट्टी राखौँ।